New video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ। आएपछि जहिले त अहिले भ्लग स्टार्ट गर्नुहुन्थ्यो, हामी सबैजना हुन्थ्यौँ, तर आज चाहिँ मैले मात्र भ्लग स्टार्ट गरेको छु, किनभने आज चाहिँ हामी अलि हतार हतारमा पनि भ्लग स्टार्ट गरेको छौँ। प्लस आज चाहिँ दाइ घरमा हुनु हुँदैन। दाइ चाहिँ हिजो आकाश बाबुको बर्थडे थियो नि त, त्यही भएर बर्थडे सेलिब्रेसनहरू गर्नको लागि जानुभएको थियो। अनि उतै बस्नु भएको थियो बाबुकैमा। आज चाहिँ आउनुहुन्छ होला। अनि आज के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ रहेको छ हाम्रो दरखानी प्रोग्राम। अब तिज पनि आइसक्यो। अब तिजमा चाहिँ हामी कोही कतै पनि नजाने, सबैजना घरमै बस्ने भन्ने कुरा थियो। अब घरमा त अभियसली सबैजनाले दर खाइ नै हालिन्छ दरखानी दिनमा, तर त्योभन्दा अगाडि चाहिँ हामी सबैजना मिलेर चाहिँ बाहिर अब कतै, अब घरमा दर खाँदा त अलिकति बिजी भइन्छ, आफै काम गर्नतिर लागिन्छ, यताउता गर्दा मजाले रमाइलो गर्नु पाउँदैन, फोटोहरू खिच्नु पाउँदैन नि त। त्यही भएर चाहिँ हामीले चाहिँ पहिला पहिला मम्मी चाहिँ पहिला पहिला, मम्मी तपाईँ पहिला पहिला जानुहुन्थ्यो नि दर खान?
ए, मलाई त 10-15 दिन अगाडिदेखिबाट दर खान लागिसक्यो त्यो, तिज लागिसक्यो पहिला।
पहिला के एकचोटि सानीमा र मम्मी पनि जानुभएको थियो होइन एकचोटि, तर म चाहिँ फर्स्ट टाइम हो पोखरा आएपछि चाहिँ दर खान हिँडेको। मम्मी चाहिँ यस्तै नै एकचोटि सुरुमा मम्मीको बिहे हुँदा ताका चाहिँ जानुभएको थियो क्या। ह्याप्पी बर्थडे भनिदेऊ बाबालाई, ह्याप्पी बर्थडे बाबा भनिदेऊ न, बाबाले भ्लग हेर्नुहुन्छ, छिटो ह्याप्पी बर्थडे बाबा भन। आज चाहिँ गाइस बेबीको बाबाको बर्थडे, बेबीको बाबा भन्दा पनि बाबाको बर्थडे आज चाहिँ, तर बाबा चाहिँ अब घरमा हुनु हुँदैन, त्यही माथि हामीसँग चाहिँ अब उहाँको काम व्यस्तताले गर्दा हामीसँग सम्पर्कमा नि हुनुहुन्न, मजाले विस गर्नु पनि पाइएन। तर तिमीले चाहिँ भनिदेऊ न त, Happy birthday to you uncle, जन्मदिनको धेरै धेरै शुभकामना। अब योभन्दा अगाडिको बर्थडे सँगै मनाइएको थियो, यो बर्थडे अब त्यस्तै भयो। अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रोसँग मनाउनु। ह्याप्पी बर्थडे भन्।
ह्याप्पी बर्थडे काका, जन्मदिनको धेरै धेरै शुभकामना।
तिमी नि भनिदेऊ न एकचोटि, ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे बाबा भन न।
भनिदेऊ न।
ह्याप्पी बर्थडे भन।
बाबा भन।
बाबा।
I miss you भन। गरिदेऊ बाबालाई। छिट्टै आऊ भन, छिट्टै आऊ है बा, बेबीसँग केक काट्न भन। ठिकै ठिकै भन्छन् गाइज बेबीले चाहिँ। अनि हामी चाहिँ अब जानु आँटेको अब यो तिजमा कस्तो चर्को बोल्छ नि त। अब भ्लगमा आज दरखानी अब एनर्जेटिक त हुनु पर्यो नि त। यो तिजमा अब दरखानी, दर खाइसकेपछि आइमाई मान्छेलाई के के चाहिन्छ? ओके, मेरो त फर्स्ट टाइम त होइन र?
First time.
अनि कति ठुलो कुरा गरिस् त। गाइज पर्तेलाई चाहिँ यस्तो राम्रो देखेको थियो हिजो त्यो कुर्तामा, अब बिना मेकअप बिना केही गर्दा त आज चाहिँ हेयर स्टाइल मैले बबाल गराउँछु भन्ने सोचिरहेको थिएँ, नुहाउँदिनँ भन्थेँ, नुहायो भने चाहिँ त्यो बन्दैन भनेर फेरि हिजो मेहेन्दी दलेछु र गाई जस्तो भन्दा रातै देखेको कि यो हातको मेहेन्दी।
त्यसरी चाहिँ
कपाल के भन्छ अरे, नुहाएपछि सिल्की हुन्छ नि त, अनि बन्दैन कि, ननुहाउँदा त च्याप च्याप जस्तो हुन्छ, अनि सपक्क बस्छ, अनि नुहाएपछि फुर्र हुन्छ। हँ? यस्तो बबाल गराउँछु गाइज आज चाहिँ म तपाईँहरूलाई भाउजूको लुक देखेर डराउने गराउँछु।
कपाल नि बनाउँछु।
तेरो नि बनाइदिन्छु, तर तेरो नि उड्छ होला कि नुहाएपछि।
गाइस, यहाँ मेरो मेहेन्दी हेर्नुहोस्, दामी कालो कालो बसेको छ यहाँ।
यस्तो बबाल बसेको छ मेरो। हेर्न पछाडिको पनि।
कालो बसेको छ मेरो।
यी मेरै बुढाले धेरै माया गर्छ। ल यिनी जाऊँ चुरा किन्न। मोटीलाई, मलाई, मम्मीलाई चाहिँ चुरा छैन गाइज। अब तिज लागेसँगै अब सबै सामानहरू त ल्याउनु पर्यो। अब कप्पी सिना? कप्पी छैन? कप्पी छैन अरे।
दरम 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 गर्ने।
यसलाई चाहिँ गाइज कालो मोबाइल पनि लिएर हिँड त।
त्यो के मोबाइल के काम?
घरमा किन छोडेर हिँड्ने? ल जाम आउनु मम्मी। सो गाइज हामी चाहिँ अब जान्छौँ चुराहरू लिनको लागि। अनि हामीले चाहिँ दरखाने ठाउँको स्पेसहरू पनि हेर्नु छ, किनभने
हामी आइहाल्छौँ।
होइन के, अहिले दिउँसो के?
किनकि अब हामी त्यहाँ स्पेस हेर्नु पर्यो। अब हामी रमाइलो गरिन्छ, फोटो सुट गरिन्छ, भिडियो सुट गरिन्छ। हाम्रो चिनेकै चिनेकै दाइकोमा गर्नु लागेको कि हामीले चाहिँ, त्यही भएर गाइज चाहिँ रजनी मम्मीको, मम्मी तपाईँको मेहेन्दी देखाइदिनु त। अब हिजोको त गाढा बस्यो नि मम्मी, वा अगाडिको त झन् मम्मीको त बाबा मेरोभन्दा गाढा बसेछ। मम्मीलाई मैले धेरै माया गरेर होला कि मम्मी यस्तो गाढा बसेको।
देखाउ त, हेर त मेरो झन् कस्तो कालो बस्यो।
तैँले त त्यो जतारामको एकै ठाउँमा थुपारिसक्यो।
यो भित्र
गाइज यहाँ चाहिँ झगडा हुँदैछ मेहेन्दीको, तर यो चोटिको मेहेन्दी चाहिँ राम्रो परेछ गाइज, होइन?
त्यो छिट्टै धुँदा पनि राम्रो बस्यो क्या होइन। मोटीको मेहन्दी गाइस, जिन्दगीमा नभुल्ने मेहन्दी छ मोटीको चाहिँ। अनि मेरो चाहिँ आज भोलिको इन्टरनेसनल जहाँ जाँदाको पनि चप्पल र यो मेक्सी चाहिँ भएको छ। बेबीलाई, मलाई, मम्मीलाई चुरा ल्याउँछु। अनि अब बेबीलाई लुगा पाइहाल्यो भने पनि म चाहिँ एउटा जामा त जामा ल्याइदिन्छु कि कुर्ता ल्याइदिन्छु अब, किनकि हामीले चाहिँ बेबीलाई किन्दैनौँ कि गाइस।
गाडीमा बसाउ म
यो चाहिँ के भयो भने किन्दैनौँ भन्दा नि मगाइदिने भनेको थियौँ, मगाउने भन्दा भन्दा हतार भयो कि के, नाप्न पनि मान्दिनँ, अब कुन साइज हुन्छ के हुन्छ भनेर पनि ल्याइएन।
बेबीले रुचाउने कुर्ता लाउनु।
सो हेरौँ अब के के हुन्छ। अब चाहिँ हामी सामानहरू लिन जान्छौँ। सो गाइज, अनि हामी चाहिँ सपिङ गरेर पनि आइसक्यौँ। अनि के के सपिङ भनेर त म तपाईँहरूलाई घर घर देखाउँछु। मम्मी र नानी पनि आउनु भएको थियो नि त। अनि मम्मी र होइन, म बोल्नै सक्दिनँ हो। मम्मी र नानी चाहिँ के भन्छ अरे गइसक्नु भयो, किनकि इच्छाले चाहिँ बेसरी दुःख दिनुहुन्छ क्या, त्यही भएर चाहिँ पठाइदिइसकेँ। अनि म चाहिँ गएर इच्छाको लागि अनि मम्मीको लागि चप्पल लिएँ, स्यान्डल लिएँ। तर मम्मीले रोजेको जस्तै स्यान्डल चाहिँ त्यहाँ आएको रहेछ, तर उतैबाट लिगिसकेको थियौँ कि,
मैले झोला लिएर आएको थिएँ, झोला छोडेर आइपुग्यो भनेको।
लिगिसकेको थियौँ, त्यही भएर। अनि यहाँ छिमेकीहरू अहिलेसम्म कामबाट आएको छैनन् हौ। ए लक्ष्मी आन्टी, लक्ष्मी आन्टी भन्ने क्या छ। लक्ष्मी आन्टीहरू पनि जाने हो नि त सबैजना गाइस, तर कामबाट आइसक्नु भएको छैन। अनि मेरो चाहिँ आज के यो समात्नु सानो, मेरो चाहिँ आज चाहिँ खुट्टा सुन्निएर अनि हातहरू सुन्निएर चाहिँ गाइस के भएको हो। अनि यो आँखाको यस्तो कोषहरू, ए हिजो त उसले आँखा सुन्यो भने आउने भन्थ्यो है त्यहाँ कि डक्टरले। ए भगवान्, खोइ अब धेरै पनि सुतेन नि म है। 7 बजी उठ्यो भने चाहिँ निन्द्रा ठिकै ठाउँमा उठ्यो, अरू बेला पनि त्यही टाइम हुन्थ्यो।
कति बेला सुतिस् रहेछ?
तर पनि हिजो राति चाहिँ पखाला लागिरहेको थियो, बेला बेलामा उठिरहेको थिएँ, तर सुत्न चाहिँ सुतेको हो कि। त तैँले बाई भन्थिस् नि गुड नाइट, त्यो म्यासेज त मैले पछि पखाला लागिदिइसक्नु जाँदा हेरेको, सुतिसकेको थिएँ। तर पनि मेरो आँखाहरू हात खुट्टा चाहिँ बेसरी सुन्निएर त हिँड्न गर्न गाह्रो भयो जस्तो भयो कि।
म फेरि हिजो सबलाई बाई गुड नाइट भन्नु।
प्लिज कमेन्ट हुन त यो बेलामा अब 6 मन्थ लागिसकेपछि,
होइन, अहिले अहिले अलि ठुल्ठुलो अझै फुल्लिँदै गयो भने अहिले जाम्ला कि दाइलाई बोलाएर।
अन्त 6 मन्थ होइन आँखाहरू सुन्नियो भने चाहिँ आउने भन्थ्यो कि, हात खुट्टा त अब नर्मल्ली नै, ए हात पनि सुन्नियो भने आउने भन्थ्यो, खुट्टा त नर्मली हो गाइज। अब कहिले झुन्डाउँदाखेरि सुनिन्छ, कहिले हामी हिँड्दा हिँड्दै पनि चिसोले पनि सुनिन्छ नि त। मेरो चाहिँ 6 मन्थ हो गाइज, प्लिज कमेन्ट गर्नु होला यस्तो बेलामा यस्तो हुन्छ कि नै भनेर।
कमेन्ट गर्ने जेलसम्म हामी पुगिसक्छौँ हस्पिटल।
पुगिसक्छिस्? किनकि यो भिडियो भोलि आउँछ। सो गाइज, अनि आज चाहिँ मैले मोटीलाई र मलाई चाहिँ हेयर स्टाइल एउटै गर्छु। अब हेरौँ, लबड पनि ल्याएको, अब यसलाई कस्तो लाग्छ, यसलाई मन पऱ्यो भने गरिदिन्छु, नत्र यो जहिले कपाल छोड्ने हो छोडिराखोस् कि के हो होइन। अनि म चाहिँ गाइज भ्लग अफ गर्दिनँ कि, किनकि एकैचोटि म इच्छाको रियाक्सन देखाउँछु यो कुर्ता त इच्छालाई। गाइज मैले नि जहिले पनि इच्छालाई लिइदिँदा चाहिँ मलाई जे कुरा नि स्पेसलै लाग्छ कि बच्चाहरूलाई लिइदिँदा चाहिँ। अब एलिस त दरखाने होइन नि त, त्यही भएर मैले एलिसको लागि चाहिँ लिख्दिनँ। दसैँमा एलिसलाई फुल्ली सपिङ गराउनु नै छ, त्यही भएर दसैँमा अरे अब मलाई जङ चल्नुपर्छ, भोलि नै गएर नि किनिदिन्छु, अनलाइनमा मन पऱ्यो भने किनिदिन्छु। जस्ट इच्छालाई चाहिँ अब सबैको नयाँ भइसकेपछि मेरो बेबीलाई चाहिँ किन पुरानो लगाइदिनु भनेर हो कि होइन। अनि प्रतीक्षाले पनि किनिदिएको थियो कि, दुईवटा किनिदिन्छु प्रतीक्षा चाहिँ। ए आइसक्यो त, ए गाडी त गरेन, मलाई मेरो बुढा आइसक्यो भने चाहिँ खुसी लाग्ने कि, कस्तो बानी हौ, बुढाको लत लागिसकेको छ गाई।
यो गाडी त पहिल्यै थियो नि। जाँदा पनि जानु त
बुढाले खालि बच्चा पायो, बच्चा भएपछि चाहिँ मलाई बिर्सिस्, मलाई फोन गरिदिनुहोस्, निन्द्रा लाग्छ कसरी फोन गर्नु हौ, बुढा कहाँ छौ, खाना खायो कि खाना, त्यस्तो मेरो मम्मी इच्छाले कहीँ चुला बजाउँदै पछि चाहिँ भाउजूले त केही पनि ल्याइदिएन, बल्ल खाइस्। यहाँ आउनु हेर्न लुगा। ओ भाउजू रेडी भएर आइसक्नु भएछ,
भाउजू हेर नि त।
कति क्युट देखा। ल प्रतीक्षा, ल 1 एक्समा समात।
गोरो मान्छे र झन् देखिन्छ।
सो गाइज अब चाहिँ हामी पनि रेडी हुनुपर्छ। अनि तपाईँको चुरा देखाइदिनु न,
ए मेरो चुरा देखाइदिन्छु गाइस, हेर्नु।
महँगो चुराई गाइज।
सबसे महँगो मम्मी हो गाइज, त्यो चुरा भयो।
तिमीलाई यतिको त लाउन परिहाल्यो नि।
टिकी यो चाहिँ हामी लाउने हाम्रो ग्रुपमा।
तिमीले लगाऊ एउटा टिका।
अनि यो चाहिँ मेरो लागि चुरा, मेरो चाहिँ बाला घरमै छ कि गाइस, त्यही भएर। बेबी तिम्रो चुरी देखाइदेऊ न, चुरा देखाइदेऊ न फ्यानहरूलाई चुरी। अनि यहाँ चाहिँ मम्मीको लागि चप्पल छ गाइस, अनि यो चाहिँ प्रतीक्षाको हो।
लाउँछु
बेबी आँखा चिम्म गर त, आँखा चिम्म गर, बेसरी चिम्म गर न, दुईटा हातले आँखा चिम्म गर, बेसरी है, बेसरी हाँस, आँखा चिम्म गर न, चिम्म गर नि, चिम्म ल।
राम्रो छ। त्यो ठ्याक्कै हिँड्दाखेरि ऐनाहरू हेर्नु।
गाइस बेबीलाई चाहिँ मैले अहिले एकदमै ट्रेनिङमा भएको सबैजना लगाइरहेको देखेको, सबसे ठुलो साइज भयो बच्चाहरूकोमा 22 नम्बरको।
अहिले त साइज ठुलोमा लाउनु पर्थ्यो नि त। ए हो।
ल म बेबीलाई चाहिँ लगाइदिइहाल्छु, अब लगाइहाल्छु।
गाइस यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ बेबीको लागि चाहिँ एकदमै जहिले स्पेसल हुन्छ, बेबीलाई लास्टमा भए पनि तर स्पेसल हुन्छ। यस्तो क्युट छ कि यो ड्रेस।
अनि यो चाहिँ सल भयो,
यसमा भित्र पास्छ कि पाक्दैन होला है, नत्र हो।
पास्दैन।
ल इच्छा आउँदो नाना लाउनु, छिटो ढिलो भइसक्यो।
अब चाहिँ हामी इच्छालाई पनि रेडी गरिदिन्छौँ। अनि प्रतीक्षाको चाहिँ लुगाहरू माथि छ नि त, अनि यो चाहिँ लाउनु पनि छ, मम्मीलाई पनि रेडी गरिदिनु छ क्या मैले चाहिँ।
जाने अब नाना लान।
त्यही भएर म चाहिँ खस्ता कुर्ता भिरेर चाहिँ जान्छु माथि, अनि रेडी गरिदिएर आउँछु। पहिला चाहिँ यहाँ इच्छालाई रेडी गरिदिन्छु, अनि मम्मी पनि रेडी हुनुहुन्छ। गाइज हेरै नरिस उता, यसले जहिले मलाई हेर्नु न गाइज के के भन्ने अनि गाइज। हामी चाहिँ प्रतीक्षाकोमा आएको थियौँ, अनि प्रतीक्षा पनि यहाँ फुल रेडी भयो नि। अनि मम्मी चाहिँ रेडी हुनुभयो। हेलो भनिदिनु, यता यता यतापट्टि हेलो फ्यामिली ह्याप्पी तिज भनिदिनु न।
हेलो हेलो फ्यामिलीहरू,
मम्मी चाहिँ यहाँ रेडी भइसक्नु भयो गाइज। मम्मीलाई चाहिँ मैले साडी लगाइदिएर हेयर बनाइदिएर राम्रो बनाइदिएको होइन, राम्ररी बनाइदिइसकेँ।
कति कति राम्रो।
चप्पल साडी हेर्नु यस्तो राम्रो देख्यो, तपाईँलाई तिज लागे जस्तो देख्यो।
मलाई त
कपाल पनि यस्तो राम्रो गराइदिएको छु ब्याग बोकेर। मम्मी चाहिँ आज जाँदै हुनुहुन्छ बिहेमा। बिहेमा नगएको भए चाहिँ हामी सँगै हुनुहुन्थ्यो कि।
यहाँ मेरो काँटा थियो।
यहाँ हालिदियो हु भन्दा हु अघि नै जहिले यस्तो गर्ছি।
ल जाऊँ।
ल मम्मी आउनु।
Bye bye.
ल मम्मी राम्ररी बिहेमा भोज खाएर आउनु है, हामीले सोधेर भनिदिनु भन्ने कि आज।
ल ल
अब चाहिँ हामी निस्किन्छौँ, मम्मी चाहिँ बिहेमा जान लाग्नु भएको नि त।
ए राजेश मोबाइल लाने होइन,
ल बाई बाई। ल निस्कि निस्कि निस्कि।
Bye bye.
यसलाई चाहिँ देख्न सक्नुहुन्छ गाइस, यसरी हिँडेकी छु।
मेरो नयाँ कुर्ता हो।
अनि आज चाहिँ अब मलाई फेरि अब सबैजनाले कमेन्ट गर्नु होला, सबैजनाले रेड कलर पिङ्क कलर त चाहिँ किन येल्लो लगाएको, त चाहिँ किन खल्लो भएको भनेर।
मैले फेरि रेड लगाएको भन्नु होला, यो पिङ्क हो गाइस, यो कलर।
कुन यो कलर पिङ्क हो, अब भिडियोहरूमा रेड, म यो मरुन पिङ्क भन्छ यसलाई होइन, मरुनमा पिङ्क हो, फुस्रो पिङ्क होइन कि गाइस। तपाईँहरूले रेड देखेको त अब के भनौँ।
नढल नढल, मेरो घरमा बुढा
अनि अब चाहिँ हामी तल गएपछि दुवैजनाले लुगा मात्र लगाएको छ, अरू केही गरेको छैनौँ। अनि मम्मीहरू कस्तो भएर बस्नुभयो भनेर पनि अब तपाईँहरूलाई हामी तलै गएपछि देखाउँछौँ। अनि हाम्रो टिम पनि एकै ठाउँमा भेला भएर जाने कुरा,
कसको त्यहीँ छ।
टिम एकै ठाउँमा भएर जाने कुरा चाहिँ त्यस्तै त्यस्तै भयो। भाउजू आउनु भएको छ, अनि त्यहाँ आन्टीहरूलाई भनेर चाहिँ अब एकैचोटि जानुपर्ने हुन्छ गाइस। मलाई आज अलिक गाह्रो भएको भएर पनि अलिकति ढिला ढिला भइरहेको छ कि, केही काम पनि fat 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 गर्न सकेको होइन।
यो चाहिँ ट्याक्कै बेहुली कस्तो भएको है,
यस्तो के देखा कसम, तपाईँहरूले क्यामेरामा कस्तो देख्नु भएको I don't know, but रियलमा चाहिँ प्रतीक्षालाई यो सबै सेटै एकदमै म्याचिङ गरेको छ। यदि यो यस्तो भएर
बिहाको भोलिपल्ट देखिन्छ नि त्यस्तै देखियो होला।
सिन्दुर लगाइदिने क्या अहिले मोटीलाई कपाल फ्याक्क सिउँदो काटेर सिन्दुर लगाइदिन्छ भने बबाल दिन्छ। ओइ पर्दे कहाँ भिज्यो त मेरो सुरुवात। सो त्यही हो गाइस, अब चाहिँ हामी तलै गएर भेट। सो गाइस अनि हामी चाहिँ घर नजिक नजिक आइसक्यौँ। मैले किन क्यामेरा अन गर्दा यो नि त घरै गएर क्यामेरा नअन गरेर किन बाटो बाटोमा अन गर्दैछु बाउलाई भन्नु होला। म चाहिँ बाउलाई होइन हो त्यसरी लगा न हल्का त्यो उस छ नि त तान्छ कि।
पुरै छोप्दो रहेछ यसो गऱ्यो भने।
अनि सन्तोष सरले चाहिँ आज बाबाको बर्थडे जे जस्तो भए पनि हामीले चाहिँ केही सोच्नुपर्छ है भन्नुभएको थियो। अनि बाबाले चाहिँ सन्तोषको पनि कल उठाउनु भएन अरे। अनि मम्मी चाहिँ भइसक्नु भयो नि त, अनि त्यही भएर चाहिँ मैले बाहिरैबाट भ्लग गरेको कि गाइज, अब एकैचोटि देखाइदिन्छु भनेर। इच्छा त सुतिसक्यो खै त आची कस्तो अगाडि बेबी हाई भनिदेऊ, हेलो भनिदेऊ। दुईचोटि भन्दा त एकचोटि नै बाँधिदिनुपर्छ क्या।
हिल भयो मम्मी।
अनि मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, अस्तिको यो किन सर्के लाउनु भएको त, अस्तिको गेटअपमा मम्मी चाहिँ उल्टै भएछ कि मम्मी, यो यसरी हो,
हो र,
यो तल
यसरी त ल हुने।
यसरी। मम्मी चाहिँ गाइस यहाँ रेडी भइसक्नु भयो। अब मम्मीले कपाल मात्र बनाउनको लागि बाँकी छ। आज म सबसे गाली लक्ष्मी आन्टीहरूलाई गर्छु। हुन त अब हामी चारजना मात्र भए पनि जानुपर्छ, दिदीहरू नै रेडी भएनन्, बहिनी र आफू आउने रे दुईजना, जरबरको दिदीहरू पनि के बहिनी र आफू आउनुहुन्छ अरे गाइज।
को दिदीहरू?
अनि अब चाहिँ हामी चारजना चाहिँ रेडी भयौँ, अब चाहिँ हामी जाँदै गर्छौँ गाइज।
हामी जाँदै गरौँ, बजाउँदै गरौँ न।
अनि हामी चाहिँ रेडी भएर अब निस्किनु आँटेको घरबाट, किनकि अब हामी चाहिँ अलिक छिटो निस्किनु भन्थ्यौँ। अनि अब यताउति गर्दा गर्दा चाहिँ ढिलो भइसक्यो, किनकि हामी चाहिँ थोरै सामानहरू पनि लिन जान्थ्यौँ, अनि सामानहरू लिन गयौँ। यताउति गर्दा चाहिँ थोरै ढिला भयो। अनि प्रतीक्षा पनि रेडी भयो, ल मम पनि रेडी हुनुभयो, अनि भाउजू पनि रेडी भइसक्नु भयो। म चाहिँ यता छु, क्यामेरा चाहिँ कस्तो आइरहेको छ है, ल अब राम्रो आएर। अनि अब सबैलाई तपाईँहरूले रातै, म मेरो त गहनादेखि लिएर सबै पहेँलै भएछ त हौ है
पहेँलो
नि, सबै पहेँलै भएछ, राम्रो देख्यो गाई। यसलाई चाहिँ यस्तो बवाल देखेको छ, देख्न सक्नुहुन्छ। मोटी चाहिँ म्यारिड जस्तो, म चाहिँ अनम्यारिड जस्तो देखेको छु।
त्यो के बिहा गरेको भोलिपल्ट हुन्छ नि, हो त्यस्तै फिल भएर।
के अरे पिङ्क कलरमा रहेछ होइन?
पिङ्क हो यो।
रानी पिङ्क मम्मीको प्रतीक्षाको एउटै हो। अनि भाउजू रेडमा, मम्मी पनि पिङ्कमा, म चाहिँ येल्लोमा। म चाहिँ गाइज मसँग पनि यो रानी पिङ्कमा पनि छ कि, लगायो भने चाहिँ म सेम मम्मीको जस्तै। ए बेबी तर पनि मैले चाहिँ किन नलगाएको भने मेरो बुढालाई चाहिँ येल्लो लगाऊ बुढी भन्ने डिमान्ड थियो कि, त्यही भएर चाहिँ मैले चाहिँ आज येल्लो लगाएको।
आऊ
अनि बेबीलाई चाहिँ रेड। यता हेर्नु बेबी, हेलो भनिदेऊ, हेलो गाइस भन। खोइ हेलो गाइस भनेको। बेबी चाहिँ त्यहाँ देख्न यस्तो यस्तो सल हालिदिएको भए कस्तो राम्रो देखिन्थ्यो है फोटोहरू खिचिदिँदा। अँ त नि फोटो खिच्दा कस्तो राम्रो देखिन्थ्यो सल हालेको भए।
तर यत्तिकै बवाल देख्यो।
गाइस सल हालेको भए चाहिँ हाम्रो चाहिँ हतारमा जहिले यस्तै हुन्छ कि बिहान सामानहरू लिँदैन यताउति गऱ्यो, अब हतारमा त्यो किनेको सामान पनि नयुज गरिकन जानु पऱ्यो। अनि अब चाहिँ यहाँबाट चाहिँ आन्टीलाई लिन्छौँ, हामी चारजना भयौँ। अब त्यहाँ आन्टीलाई लिन्छौँ, पाँचजना भयौँ। अनि उतापट्टि दुइटा आन्टीहरू हुनुहुन्छ सातजना, जरबरबाट दिदीहरू आउँदै हुनुहुन्छ 8-9 जना, सपना आन्टीहरू, सुन्ता आन्टीहरू सबैजना चाहिँ उहीँ आउनुहुन्छ एकैचोटि, किनकि घरहरू हल्का फरक फरक ठाउँमा भएपछि अब एकै ठाउँबाट भएको भए त एउटै गलीबाट निस्किनुहुन्थ्यो कि, हल्का फरक फरक ठाउँबाट भएर चाहिँ हामी फरक फरक ठाउँबाट निस्किन्छ।
म कति राम्री छु लाइटै बालेर हेर मायाले।
हिँडेमा आन्टीको पनि रानी पिङ्क, म मात्र पहेँलो क्या आज।
बल्ल तिज हाम्रो टोलको मान्छेलाई तिजै लागेको थिएन नि।
फाइनली गाइज हाम्रो होइन, हाम्रो टोलमा त लागिरहेको थियो, मैले साडी लाएर हिँडेको देखिरहेको थिएँ, हामीलाई चाहिँ लागेको थिएन तिज, हामीलाई पनि आज फाइनली लाग्यो तिज गाइज। यत्रो दिन हामीलाई एउटा गीत आएको थियो कि तिजभन्दा के अरे मतलब अगाडि नै दरखानीहरूलाई अन्त नि, तर हामीले चाहिँ ठिक्क टाइममा मनायौँ गाइज, किनकि 5 गते भनेको ठिक्क हो, किनकि 10 गते त तिज नै हो, 7 गते अब घरमै खानु पर्यो।
असारमा तिज मनाउनेलाई
अब आज 5 गते खाएपछि भोलि रेस्ट गर्ने, पर्सि त दर खाने दिन, घरमा जसरी पनि दर खानु पर्यो। त्यही भएर चाहिँ गाइज हामीले ठिक टाइममा खायौँ।
कालै पिठो खाने।
आन्टी पनि रेडी भएर आइसक्नु भयो, अब चाहिँ आन्टीहरूलाई निकाल्नु पर्ने हुन्छ। सो गाइज अब चाहिँ म तपाईँहरूलाई सबैजनालाई भेला गर्छु अनि भेटौँ। गाइज हामी चाहिँ होटेल पनि आइपुग्यौँ, आज हामी दर खाने ठाउँको होटेल। अनि अब हामी आएपछि बल्ल गीत बज्ने हो नि त, यहाँ चाहिँ गीतहरू केही छैन गाइज, सुनसान छ। के छ?
माथि हुनुहुन्छ।
सिप भयो क्या तिमी त उताको यता? ए एकछिन आएको?
हामी आउँछौँ भनेर
होइन, म यसो यहाँ म बाहिर जान लाग्थेँ कि यसो भेटेँ त नि।
ए ल ह्याप्पी तिज।
दाजु।
सेम टु you भनेर गाइज अब चाहिँ हामी माथि जान्छौँ। हामीले चाहिँ माथि गरेको कि स्पेस चाहिँ माथि चाहिँ गीतहरू बजाएर फोटो खिच्न चाहिँ हामी तल नै आउँछौँ अहिले, तर पनि माथि चाहिँ एकदमै राम्रो ठाउँ छ कि अब मतलब फोटोहरू खिच्न बस्न जे होस् गर्नु चिल गर्नको लागि। अनि अब चाहिँ गाइज हामी आइसक्यौँ। अब चाहिँ यहाँ गीत घन्किन्छ, नलाएको तिज पनि यो चेलीबेटी छिमेकीलाई पनि लाग्छ, छिमेकीले नि भनौँ न ओहो त्यहाँ त हामी पनि मिसिनु पऱ्यो भनेर 4-5 जना मिसिन आउनु होइन, रमाइलो होस्, त्यतिको रमाइलो त हुनु पऱ्यो नि त होइन त। गर्मी। ए यहाँ गीत त बजेको रहेछ कि बाहिर आवाज नआएको रहेछ, सिसाहरू भएको भएर चाहिँ। गाइस बल्ल शीतल भयो गाइज। हेलो भन्दै, हेलो गाइज, हामी चाहिँ यहाँ यति चेलीबेटी छौँ अहिले चाहिँ। अब हाम्रो चेलीबेटीहरूलाई चाहिँ हामी फोन गर्दै बोलाउँदै गर्छौँ। ल नाच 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 पुतली नाच। सो गाइज लक्ष्मी नानीले
यता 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 भयो, यता देखाइदिनु भयो।
मैले साडी लगाएको राम्रो
ए लक्ष्मी नानी पो रहेछ।
सबैभन्दा म एक्स्ट्रा हुँ। प्रेग्नेन्ट लेडीले लगाउनु। गाइज हामी चाहिँ माथि नाचेर थाक्नुसम्म थाक्यौँ कि ल्याइदिँदा हुन्छ, थाक्दासम्म थाक्यौँ कि। अब चाहिँ हाम्रो पालो भनेको खाना खाने हो। अनि अब खाना खानको लागि अघि चाहिँ हामी सबैजना आएको थिएनौँ कि, त्यही भएर अब खानाहरू टाइममा बनेको थिएन नि त। टाइममा खाना बनिसकेको थियो, मान्छेमा त टाइममा आउनु भएको थिएन, त्यही भएर चाहिँ अलिअलि झ्याउ भयो, अलिअलि ऊ पनि भयो।
हेर त कस्तो झन् झन् कालो हुँदै गइरहेछ।
आज चाहिँ माया धेरै गर्नुहुन्छ कि तँलाई तेरो बुढाले।
मैले फर्स्ट टाइम म देखेको थिएन यो भिडियो। उसमा नि छ कि एउटा
उता नि
मम्मी पनि आउनुभयो गाइस। सन्तोषहरू चाहिँ घरमै हुनुहुन्छ। अब आज त केटाहरूलाई तिज लाग्दैन नि त, त्यही भएर चाहिँ सन्तोषहरू चाहिँ घरमै।
हामी पनि अहिले 12 जना होइन?
गर्नुभयो माथि
त्यति नै होइन र।
एकछिन गर्नु त पर्यो सर। र सो गाइज, हाम्रो चाहिँ खाना रेडी भयो। अब चाहिँ यहाँ जान्छौँ। मान्छे टोटल कतिजना भयो भनेर गर्नको लागि। जे होस् रमाइलो चाहिँ, हजुर, जे होस् रमाइलो चाहिँ एकदम धेरै भयो गाइज। अनि हाम्रो खाना देखाउँछु म तपाईँलाई, खानाको भेराइटी। आज हाम्रो दर खाने दिनको भोक लागेर होला यहाँ आउँदा बित्तिकै कस्तो आनन्दले बास्ना आएको हो गाइज। यहाँ चाहिँ हाम्रो खाना रेडी हुँदैछ। हाम्रो के भन्छ हौ, दर खाने टिमको लागि चाहिँ खाना गाइज देख्न सक्नुहुन्छ। दरको आइटममा चाहिँ आज यति रहेको छ। अब यसमा चाहिँ एड भात भइहाल्यो, तपाईँहरूले देखि नै हाल्नु हुनेछ गाइज। अब चाहिँ हामी जुन्छौँ, किनकि पेट चाहिँ एकदमै धेरै गुरगुर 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 गरिरहेको छ, त्यही भएर गाइज अब चाहिँ हामी खाना।
भयौँ।
सो गाइज, हाम्रो चाहिँ खाना आइसक्यो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। खै ऊ त्यहाँ बसौँ न सबैजना, ऊ त्यहाँ अटिन्छ होला, अटिँदैन है। त्यसो भए सबैजना यता सिफ्ट हुनु न त, भाउजू अलि उताउता जाउँ न त। गाइज, हाम्रो खाना आइसक्यो। खाना देख्दा पनि हिरिक्क भइरहेको छ हौ, आज भोक लागेर कि बिहानबाट केही नखाएको गाइज। 2 बज्न आँटिसक्यो, मेरो हालत खराब भएको छ। भगवान्। बस्ने म उताबाट भिडियो गर्छु कि यता यता बस्नु। आउनु नानी, यता यता बस्नु। तपाईँको भागबाट अहिले मेरो भागमा हालिदिनु, अनि मेरो भागबाट म झिक्दिनु भनिदिन्छु। ल्याइसक्यो होला कि सबैमा हालिसक्यो होला, त्यही भएर। दुइटैले एउटा म एउटा एक्स्ट्रा प्लेट ल्याइदिनु ल दाइ, सिम्पल हो, त्यसमै हालेर ल पासिङ गर्नु त एक एकजनाले, म फोटो खिचिदिन्छु तपाईँहरूको बबाल बबाल। एक एक दुई तिन चारजना उता, एक दुई यता यहीँ बस्नु हुन्छ दिदी, म उता यता बसे नि हुन्छ, यहाँ मिलेर बस्नु न पहिला, म भनेको पछि बस्नु भनेको हुन्छ। खोइ त सपना आन्टी र उयो आन्टी चाहिँ, अब चाहिँ सपना आन्टी र आन्टी आउनु बाँकी छ कि मेरो इच्छा पनि बस्छ, मेरो इच्छा बस्छ बेबी। सो गाइज, हाम्रो दर पार्टी चाहिँ मैले यसरी देखाइदिन्छु तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मेरो मात्र कमी छ कि म चाहिँ अहिले बस्छु 1 2 3 4 5 6 7 8 9, मसँग 10, दुईजना आन्टीहरू चाहिँ, मम्मी दुईजना आन्टीहरू चाहिँ तल हुनुहुन्छ कि चिसोहरू पनि त्यहीँ लग्नुपर्ने होला बिचमा। म चाहिँ चिसोहरू पनि, चिसो त यहीँ हालेर लगे पनि हुन्छ हो, चिसो हालेर लग्दै हुन्छ। हामी चाहिँ सासूबारी जस्तो, सासूबारी कलेक्सन जस्तो सासूबारी चाहिँ सब गर्छौँ गाइज। हामी चाहिँ म हालिदिन्छु, तपाईँ लग्नुहुन्छ?
कोही चिसो को स्प्राइट कोकहरू कसले खाने?
ए जसलाई जे दिनु हुन्छ मम्मी, एउटै त हो। अब कतिजनालाई सोधेर पत्ता लाग्नु हौ। अब हालिदिउँ मिक्स गरेर, अब खानेले एक एकवटा लिइहाल्नुहुन्छ नि। ल मम्मी लगिदिनु। सो गाइस, यता चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। म चाहिँ यता छु, मैले चाहिँ क्यामराम्यान पाएको छैन क्या आज, त्यही भएर म आफै हाल्ने म आफै गर्ने गर्दा चाहिँ अलिकति। कहाँ गएको हौ सपना आन्टी तपाईँ चाहिँ? सबैजना सँगै बसेर म तपाईँहरूलाई भिडियो पनि देखाउँछु, फोटो पनि देखाउँछु। रुखमा है त एकैछिन। के भयो, किन जिस्काउँछौ र अर्काको बुढीलाई? फेर अर्काको बुढी जिस्काउने काम नगर नि, फेरि खेल खेलमा ज्यान जाला। हेर यहाँ फेरि पाउली एकैचोटि साउ साउ ल्याउँदा ब्यास पनि फेरि तिम्रो त घर। गाइस, हाम्रो सपना आन्टी चाहिँ डक्टर हो। यदि तपाईँहरू अपरेसन सपरेसन चेक केही गर्नुपर्छ भने नम्बर दिनु त, नम्बर दिएपछि आउँछ नि तपाईँको।
051 52 त्यहाँदेखि आउँदै आउनु नम्बर के?
त्यहाँदेखि आउँदै आउनु भन्छ गाइस, आउँदैन अरे के खासै गरेर यहाँ पानीहरू के आउँछ अरे?
यास।
यस रे गाइस, यता चाहिँ हाम्रो दरपानी चल्दैछ। प्रतीक्षा, रेशमा दिदी, बहिनी ईशा आइ भन। यसै पानी द्याता भन्छ, यसै पानी द्याता गर्छिन। कस्तो मुख पनि कति बिगाल्छ हौ। हाममा हुन्छ, मिठो छ बेबी, मिठो। 1 2 3 4 5 6 7। खसीको
निकालिदिएर
लाउनु एउटा हातले भयो ल।
मेरो यहाँ छोरी छोरी लजिबी छैनन्, बुढा छैनन्, छोरा छैनन्।
खोइ त पुग्यो सबैजनालाई? पुग्यो। यो हटाइदिए नि हुन्छ, यो हटाइदिनु हुन्छ। लाउनु फेन्टा मन पऱ्यो, फेन्टा नै लिनु, लाउनु जे मनपर्छ त्यही लिनु है। पुग्यो सबैलाई होइन? सबैलाई पुग्यो, अब बस्दा हुन्छ। म बस्नु त तपाईँ त्यहाँ। ए नान्थि बस्नु नि त मम तपाईँ, म फोटो खिच्छु कि यताबाट। ओ त्यहाँ बस्नु न, म फोटो खिच्छु मिलाएर। ल तपाईँ उता बस्नु त आन्टी, म फोटो खिच्छु।
के हालिदिनु एउटा?
सरी, हो त्यहाँ बस्नु त दाइ, आउनु न एकछिन।
हाम्रो सरहरू गाइस, तिजको दरमा केटापाटीको सामेल भएको छ। आज भोलिको गीत केटापाटीले गाउनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभयो नि। तपाईँ किन आउनु भएन नि? मेरो आँखाहरू फुल्लेर अहिले त हल्का सन्चो भयो।
बिचरा मेरो यादमा धेरै रोइछिन् क्या।
रोइरहेन गाइस, हिजो झन् म छिटो सुतेको कि, तर खोइ मलाई के भयो, आज एकचोटि चेकअप गराउनु पनि जानु छ। आँखा र खुट्टा चाहिँ लास्टै सुन्निएको छ हो। सुन्ने भने सुन्ने भनिरहेको छु।
मोटा जस्तो देख्छ त्यो।
बिहान त गाइस मलाई उठ्नै गाह्रो भएको नि, घुमाएर गाह्रो गाह्रो भएको छ। अनि आज चाहिँ एकचोटि चेकअप गराउन पनि जानु छ गाइस। अनि कस्तो देखिन्छ मलाई सबले पिङ्क कलर लाऊ, रेड कलर लाऊ भनेर मम्मीहरूले कुर्ता झिकिदिनु भएको थियो, तर मैले चाहिँ आएँ।
भनेको कसले थियो पनि येल्लो लाऊ।
तपाईँले। मैले चाहिँ तपाईँले भनेको मान्छु नि त।
भ्लगमै भन्छ कि 1500 रुपियाँ ल्याउन, गाडीमा तेल हाल्नु पऱ्यो।
सरी ल, म यहाँ दर खाने पैसामा बिजी छु। गएको ल, राम्ररी जानु होइन, चिसो खाने भए आउनु न त नआउनु। हजुर। ए सन्तोष सरहरूलाई चाहिँ कोक हालिदिएको छ अरे। म चाहिँ आज भने नि, म चाहिँ आज सप्लाई गर्नेमा परेको छु क्या गाइस। मैले चाहिँ आज खानुमा भन्दा पनि मलाई भोक लागिसक्यो, तर नि ल 1500को साटो दाइलाई नि ल्याइदिन्छु ल। दाइले सुरुमै लिनु लाग्नु भयो थियो क्या, मैले फेरि सट्टा लाग्नु। सो गाइस, अब चाहिँ हामी खाना खान्छौँ। मिसु बेबी तिमी खाइसकेको हो, यो त मेनु हो नि त। कस्तो लैछिन् नि त, कस्तो लैछिन्। लु ह्याप्पी तिज। नखाऊ सुरुमा सबैले ह्याप्पी तिज भनौँ। र सबैजनाले ह्याप्पी तिज गाइस। ल तपाईँहरू पनि अब तिज राम्रोसँग मनाउनु होला होइन। राम्रो आँखामा फ्ल्यास आयो त मतिर आएन होला। अनि तपाईँहरू पनि राम्ररी मगाउनु होला। अब चाहिँ ए यहाँ दिदीको पनि हो कि फेन्टा। अब चाहिँ हामी खाना खान्छौँ। अब चाहिँ हामी खाना खाइसकेपछि भेट। ए मम्मी यहाँ खानु। Happy Teej baby, happy Teej. अब चम्चा ल्याइदिनु भएको थिएन र। सो गाइस, यता चाहिँ अब यहाँ गीतहरू बज्छ, सो अलिकति डिस्टर्बिङ आउन सक्छ, सो तपाईँहरू स्वीकार दिनु होला। यो गिलास कता कता राख्ने हो, यो के को गिलास हो? बेबीको। ल गाइस, अब चाहिँ हामी खाना खान्छौँ। अब चाहिँ सुन्नु त, अब भन्नु न, अघि के भन्नुभएको थियो त? भन्नु छिटो। सो गाइज, हाम्रो आन्टीको चाहिँ एउटा समस्या आएको छ, प्लिज यसको डक्टर कति हुनुहुन्छ भने। अब अङ्कल विदेश गएको 2 वर्ष भयो, आउनलाई 1 वर्ष बाँकी छ, तर सपना आन्टीको पेटमा 3 महिना, ए, 6 महिना।
6 महिना।
6 महिनाको चाहिँ त्यो 6 महिनामा चाहिँ त्यो धेरै चटपटेहरू खाएर पाइल्स भयो जस्तो आन्टीलाई चाहिँ, त्यही भएर पेटमा के के पऱ्यो अरे कि बिचरा, त्यही भएर भमिट आएको आइ गर्छ अरे बिचरा, त्यहाँ टेन्सनमा हुनुहुन्छ। तपाईँहरू कोही त्यस्तोको औषधिको डक्टर हुनुहुन्छ भने प्लिज सम्पर्कमा राखिदिनु होला। औषधि नखाई बाँच्नै नसक्ने अवस्थामा लास्ट कन्डिसनमा हुनुहुन्छ, तपाईँहरूले हेल्प गरिदिनु।
त्यही भएर मुठा लिएर
कालो चिया खानुभयो अहिले चाहिँ। ल सपना आन्टीले यस्तो गर्मीमा सबैको हातमा चिसो हो, सबैको हातमा चिसो, उहाँले चाहिँ तातो चिया खाएर बस्नुभयो कि कालो चिया। तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँलाई कतिसम्म टेन्सन प्रेसर दुब्लाएर बिचरा मर्न लाग्नु भएको। कति कति महिना भयो तपाईँलाई यस्तो टेन्सन भएको?
6 महिना।
6 महिना? यो 6 महिनामा सपना आन्टी 90 कति केजी हुनुहुन्थ्यो?
ए अँ।
भन्नु न, तपाईँको बुढा कहाँ हुनुहुन्छ?
मेरो कसको बुढीले पाएन भने अनलाइन बिजनेस गर्छ।
गाइज, मतलब काम पाएन भने काम मिलाइदिने काम गर्नुहुन्छ कि बाहिर बसेर, त्यही भएर अब कसले काम पाएन भनेर काम मिलाइदिनु जानु भयो अरे उहाँको बुढा चाहिँ। अनि हाम्रो तिजको दर चाहिँ सकियो, सके होइन, अझ खाना बाँकी नै छ। अनि यता चाहिँ सबैजना धेरै खाएर अघि नखाँदासम्म सबैजना एक्टिभै थियो, भएर खाएपछि बस्छ। अघि नखाँदासम्म त सबैजना नाचेको थिए, जोस जागर थियो। तपाईँ त जति बेला नि तर तपाईँ यति कुरामा चाहिँ राइट हुनुहुन्छ कि तपाईँ खाए नि नखाए नि खाए जस्तै हो कि, बुझ्नुभयो नि? झ्याप होइन कि भात खाए नि नखाए नि खाए जस्तै एक्टिभ।
भात खाए नि भुइँ खाए नि चाँडै खाए जस्तो फिल आउँछ।
गाइज, यतिको तिज तपाईँहरूलाई लाग्यो कि लागेन? हामीलाई चाहिँ
उहाँलाई फेरि अब रक्सीको साथीको चाटोमा पानी दिए पनि उहाँलाई फिलाइहाल्छ गाइस। त्यो चाहिँ कस्तो होला, हामीलाई पनि त्यस्तै भइदियो हुन्थ्यो, पैसा खर्च हुन्थेन होला। हामीले पनि पानी खाँदै खाँदै गर्दाखेरि चाहिँ त्यस्तो पिलाइहाल्यो, कसरी होला हजुरहरूले सिकाइदिनुहोस्। अब हेड मास्टर त यहीँ हुनुहुन्छ, तर उहाँले चाहिँ फेरि पैसा खर्च होस् न अर्काको मेरो किन हुन परेन र भन्ने सोचले चाहिँ हामीलाई सिकाइदिनु हुँदैन, त्यो कुरा बताइदिनु होला।
किन तपाईँले नसिकाउनु? सिकाइदिनु न तपाईँ जस्तै एक्टिभ हुनलाई।
पिरो आउने भने जाँचमा बस्छ पिरो आउँछ।
गाइज यिनीहरूको यो दर खाइसकेपछिको कुरा नसुन्नु होला। यता चाहिँ हामी सबै तिज मनाएर लत्रा अवस्थामा छौँ। तिज कस्तो भयो? हुन त अझै हुन बाँकी छ। रमाइलो भयो होइन? रमाइलो भयो होइन? गाइज हाम्रो तिज चाहिँ रमाइलै भएको छ। योभन्दा अगाडिको वर्ष चाहिँ, अब योभन्दा अगाडिको वर्ष होइन, कतिवटा वर्षमा चाहिँ कोही पनि अझै फुल रमाइलो हुन बाँकी छ। फुल रमाइलो चाहिँ अब एकछिनमा हुन्छ कि। अब अहिले त अहिले यहाँ यो पेटमा कि त्यो भर्खरै खाएको नि त, त्यही भएर कसैको पनि पचे होइन कि, त्यो भएर एकछिन यहाँ पचाइसकेपछि यहाँ सबैजना आउनुहुन्छ।
मैले त ग्यास्ट्रिकको औषधि खानु बिर्सेछु।
खाँदा खाँदा छोडिदियो नि, नछोड्नु फेरि यहाँ सबैजना एउटा दोहोरी गाइदिनु न त, तिजको गीत, तिजको गीत जुन भयो नि हुन्छ।
कुन डोरी? तिजको गीत?
अँ
भयो
गाइदिनु न, गाइदिनु न एउटा, केही नि हुन्न, गाइदिनु भनेको के एउटा सबैले गाउनुपर्छ ल।
आउँदैन क्या। पारी पारी
गाउनु न गाउनु, केही नि हुन्न, कोही नै हाँस्दैन।
ढाका टोपी भएको बेला दर्का।
ल बाबु तपाईँले गाउनु। केही नि भएन, लडे मात्र, अरू चाहिँ केही। गाइस होइन, त्यो कुर्सीमा यसरी मच्चिँदै बस्नु भयो, यसरी मच्चिँदै बस्नु भयो, त्यही भएर लरक्कै हुनुभयो नि।
होइन, त्यो कुर्सी यस्तो यस्तो गर्छु नि। धन्न टाउको ठोकेर तिम्रो हाँस आउँछ।
मम्मी तपाईँ गीत गाउनु न त, सबैजना सुन्नुहुन्छ।
मलाई आउँदै आउँदैन।
गाउनु न गाउनु, अरू बेलामा त गाउनुहुन्छ।
लक्ष्मी लक्ष्मी सुरु गर्दा ल।
लक्ष्मी आन्टी गाउनु,
मलाई
मैले गाउँदिनँ, गाउनु मम्मी एउटा गाइदिनु, सबैजनाले सुनि।
खासै आउँदैन के। लु के अरे सपना सुरु गर्दा को
सुरु गर्ने त सबैले छोप्नुहुन्छ, छोप्नुहुन्छ कि ल गाउनु।
मलाई त आउन्न क्या।
अब एउटा छोडिदिनु न सर र जुन भयो नि हुन्छ।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होला हाम्रा बाबा लिन आएका, तिनै होला हाम्रा बाबा लिन आएका।
अनि के अरे
के हो त त्यहाँ?
आइना आमा भन्ने गाइदिनु न।
आइना आमा भन भने आएर खाँदैछु।
अरू गाइज तपाईँहरूलाई कतै उसको जरुरत पर्छ भने, कुकको जरुरत पर्छ भने चाहिँ हाम्रो सपना आन्टीलाई सम्झिन सक्नुहुन्छ। एकदमै मिठो खाना बनाउनुहुन्छ। अब खाना मिठो नबनाए नि मुखले मिठो बनाइदिनुहुन्छ के होइन, चाही चाही के तपाईँहरू कुरै बुझ्नु हुँदैन।
होइन, 1-2 किलो मासु लिएर चाहिँ उहाँमा नआउनु होला, चाखेर भ्याइदिनुहुन्छ। यसो 5-7 किलो मात्रै ल्याएर होला, उहाँले 2 किलोको हिसाब निकालिदिनुहुन्छ।
रातो कुखुराले
सपना आन्टी बिरामी हुनुहुन्छ, सपना आन्टीलाई तपाईँहरू भेट्न आउनुहुन्छ भने चाहिँ रातो कुखुरा लिएर भेट्न आउनु होला, अरू कुखुरा चाहिँ उहाँलाई रुच्दैन।
मासु चिटिक्कै मन पर्दैन, रातो कुखुराको डायमन्ड मन पर्छ।
रातो के मनपर्छ? डायमन्ड? ए उहाँलाई चाहिँ कुखुराको डायमन्ड मनपर्छ अरे गाइज। डायमन्ड के डायमन्ड मन
सेकेन्ड टाइम।
बुझ्नु भएन गाइज डायमन्ड भनेको के हो?